नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानतर्फ। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभको निमन्त्रणामा कोप 29 सम्मेलनमा सहभागी हुने, शुक्रबार स्वदेश फर्कने।
रवि लामिछाने र छविलाल जोशी सहित 4 जनालाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा एकसाथ अनुसन्धान।
मानव तस्करीको आरोपमा कोशीका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि पनि अनुसन्धान हुने। 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति।
बाढी पहिरोमा बिमामा 10.5 अर्बको दाबी पर्दा 47 करोड मात्र भुक्तानी। कम्पनी भन्छन् कागजात पुगेका दाबी भुक्तानीमा ढिलो भएको छैन। बीमा प्राधिकरणले निगरानी गर्दै।
हिमाल पारीको जिल्ला मनाङको पर्यटकीय स्थल त्रिचोताल आधार शिविरमा पुग्यो राष्ट्रिय प्रसारणको विद्युत। धार्मिक पर्यटकीय क्षेत्रलाई उज्यालो बनाउने प्राधिकरणको अभियान।
तालिबान सरकारले अजरबैजानमा हुने कोप 29मा भाग लिने। जलवायु परिवर्तनलाई राजनीतिकरण गरेर विश्व जलवायु वार्ताबाट रोक्न नहुने अभियन्ताहरूको तर्क।
र आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालसँग थाइल्यान्ड 33 रनमै सीमित। साना प्रवीणको अर्धशतकसँगै 106 रनको फराकिलो जित।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान जानु भएको छ। राष्ट्रपति पौडेल आइतबार अपराह्न अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जानु भएको हो। त्यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री, मन्त्रीहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायतले उहाँलाई विदाई गर्नुभएको थियो। विदाई समारोहमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गर्यो। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभको नियन्त्रणमा कोप सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल त्यसतर्फ जानुभएको हो। उहाँले कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनको क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गर्ने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा जलवायु परिवर्तनले पारेका गम्भीर असरका विषयमा विश्व नेताहरूको ध्यानाकर्षण गराउनेछ। सम्मेलन कार्तिक 26 सुरु भई मङ्सिर 7 गतेसम्म सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार स्वदेश फर्किनुहुनेछ।
सहकारी प्रकरणमा रवि लामिछाने र छविलाल जोशी सहित 4 जनालाई थप 13 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। कास्की जिल्ला अदालतले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशी सहित 4 जनालाई थप 13 दिन हिरासतमै राखेर अनुसन्धान गर्न म्याद थपेको हो। आइतबार अदालतमा उपस्थित गराइएको लामिछानेमाथि बहस सकिएपछि अदालतले लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाईलाई हिरासतमै राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। बहसमा रवि लामिछानेले आफूमाथि राजनैतिक प्रतिशोध साधेको र रकम हिनामिनामा कुनै संलग्नता नरहेको दोहोर्याउनुभयो। लामिछानेले सहकारी पीडितहरूको आन्दोलन नक्कली भएको भन्दै केही व्यक्तिको स्वार्थमा आफू विरुद्ध आन्दोलन गरेको आरोप समेत लगाउनुभयो। हिजोको बहसमा रविको तर्फ वरिष्ठ अधिवक्ता सुशील पन्त, मेघराज पोखरेल, नारायण घिमिरेले बहस गर्नुभयो। एउटै मुद्दामा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकाल र कृष्ण बहादुर थापाले बहस गर्नुभएको हो। यसैगरी जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिनराज तिवारी र सहकारी पीडितका तर्फबाट अधिवक्ता युवराज पराजुली र बेबे बस्टाले बहस गर्नुभयो। रासोपाको पार्टी कार्यालय काठमाडौँबाट कार्तिक 2 गते पक्राउ परेका लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा प्रहरीले एकसाथ अनुसन्धान गरिरहेको छ। यसअघि प्रहरीले लामिछानेलाई म्याद थपको लागि गत मंगलबार अदालतमा उपस्थित गराएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समेत साथ लिएर सम्पत्ति शुद्धिकरणमा लामिछानेको कारोबार खोजी गरिरहेको छ। लामिछानेको आफन्तका कारोबार तथा विदेश रकम पठाएको तथ्य समेत खोजी भइरहेको बताइएको छ।
मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आइतबार न्यायाधीश खिमानन्द भूषालको एकल इजलासले अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। मानव तस्करीको आरोपमा कोशी प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई आइतबार विराटनगरबाट पक्राउ गरेर काठमाडौँ ल्याएर अदालतमा उपस्थित गराइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले मन्त्री अधिकारीलाई नियन्त्रणमा लिएर उपस्थित गराउन पत्रचार गरेपछि आइतबार विराटनगरमा पक्रेर विमान मार्फत काठमाडौँ झिकाइएको छ। अधिकारी एमालेको तर्फबाट मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 2 को प्रदेश सभा निर्वाचन क्षेत्रमा खबाट निर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। अधिकारीमाथि जापान भ्रमणको क्रममा मानव तस्करी गरेको आरोप लागेको छ। यसअघि पक्राउ परेका यही कसुरका अरू 6 जनालाई हिरासतमा राख्ने अवधिसम्म सांसद अधिकारीलाई म्याद मिलान गरिएको हो। आरोप लगतै अधिकारीले मन्त्री र पार्टी संसदीय दलको नेताबाट राजीनामा दिइसक्नु भएको छ। साथै अधिकारीलाई एमाले पार्टीको सबै जिम्मेवारीबाट निलम्बन समेत गरिसकेको छ। मन्त्री परिषदबाट भ्रमण स्वीकृत नगराई जापान गएका मन्त्री अधिकारीसँगै अन्य व्यक्ति पनि जापान पुगेको पाइएपछि मानव तस्करीको आरोप लागेको हो। सँगै जापान गएकाहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई आइतबार सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। यही कार्तिक 23 गते संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशको लागि प्रस्तावित निरौला र पाण्डेको नाम सर्वसम्मतिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट दुवैजनाको नियुक्त भएका हुन्। नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम न्याय परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले दुई न्यायाधीशको नियुक्ति गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। न्याय परिषदको सिफारिसमा संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। यसैगरी आइतबार नै राष्ट्रपति पौडेलबाट चीन र अमेरिकाको लागि राजदूत नियुक्ति गरिएको छ। राष्ट्रपति पौडेलले चीनका लागि प्राध्यापक डाक्टर कृष्णप्रसाद ओली र अमेरिकाको लागि लोकदर्शन रेग्मीलाई राजदूत नियुक्त गर्नुभएको हो। मन्त्री परिषदको सिफारिसमा ओली र रेग्मीलाई राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।
बाढी पहिरोले पुर्याएको क्षतिमा परेको बीमा दाबीमध्ये हालसम्म करिब 4% मात्र भुक्तानी भएको छ। बाढी पहिरो जस्तो विशेष परिस्थितिले पुर्याएको क्षतिको बीमा दाबी भुक्तानीमा ढिलाइ नगर्न बीमा क्षेत्रको नियामक निकाय नेपाल बीमा प्राधिकरणले कम्पनीहरूलाई निर्देशन दिए पनि हालसम्म निकै कम मात्र फर्चुट भएको छ। अप्ठ्यारो परिस्थितिमा सरल र छिटो दाबी भुक्तानी दिँदा बीमा प्रति जनविश्वास बढ्ने भन्दै प्राधिकरणले यसअघि नै प्रक्रिया छुट्याएर छोटो बाटोबाट भुक्तानी दिन निर्देशन दिइसकेको छ। तर पनि अपेक्षाभन्दा धेरै कम मात्र दाबी भुक्तानी भएको बीमा प्राधिकरणकै तथ्याङ्क छ। असो दोस्रो साता आएको बाढी पहिरोले पुर्याएको क्षतिमा अहिलेसम्म 3460वटा आवेदनबाट 10 अर्ब 53 करोड 27 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ।
10.5 अर्ब रुपियाँ भन्दा बढीको दाबी परे पनि हालसम्म 47 करोड भन्दा केही बढीको मात्र दाबी भुक्तानी भएको छ। यो परेको दाबी रकमको करिब 4.5% मात्र हो। बीमा प्राधिकरणले दाबी भुक्तानीको प्रक्रिया र अवस्था सूक्ष्म रूपमा निगरानी गर्ने र कैफियत भेटे कारवाही गर्ने स्पष्ट पारेको छ। बाढी पहिरोले पुर्याएको क्षतिमा परेका दाबी छिटो भुक्तानी दिन बीमा प्राधिकरणले निर्देशन दिए पनि फर्च्यो रकम हेर्दा उक्त निर्देशन प्रभावकारी कार्यान्वयन हुन नसकेको पुष्टि हुन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हिमालपारीको जिल्ला मनाङको पर्यटकीय स्थल तिलिचोतालको आधार शिविरमा राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुगेको छ। मनाङ देस्याङ गाउँपालिका 9 खाङसारमा समुद्री सतहबाट 4250 मिटर उचाइमा रहेको बेस क्याम्पमा राष्ट्रिय प्रसारण लाइन पुर्याएर विद्युत आपूर्ति दिन सुरु गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। आधार शिविरमा 50 केभीए क्षमताको वितरण ट्रान्सफर्मर राखेर विद्युत आपूर्ति गरिएको हो। आधार शिविरमा 10वटा होटल, स्वास्थ्य चौकी र ससाना रेस्टुरेन्टहरू चलिरहेका छन्। त्यहाँ जम्मा 15 जना विद्युतका ग्राहक छन्। राष्ट्रिय प्रसारण लाइन पुग्नुभन्दा पहिले सौर्य ऊर्जा र डिजेल जेनेरेटरबाट विद्युत आपूर्ति हुँदै आएको थियो। सौर्य ऊर्जाको ब्याकअपले नधान्दा पर्यटकीय स्थलमा विगतमा रहेको विद्युत आपूर्तिको ठूलो समस्या अब हटेको छ। राष्ट्रिय लाइन पुगेपछि बेस क्याम्पबाट तिलिचोताल जाने पैदल यात्रीहरूको अक्सिजन तह मापन गर्न मेसिन राखिएको छ। विद्युतको प्रयोग गरी पानी उमाल्न थालिएको छ, जसले गर्दा ग्यासको प्रयोग 40% घटेको बताइएको छ। विद्युत प्राधिकरणले धार्मिक एवं पर्यटकीय क्षेत्रलाई उज्यालो बनाउने अभियान अन्तर्गत तिलिचोतालको आधार शिविरमा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याइएको बताएको छ। ठूलो संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आवत जावत हुने मनाङ जिल्लाको समग्र विद्युत आपूर्तिलाई भरपर्दो र गुणस्तरीय बनाउन लाइन सुधार लगायतका कामहरू उच्च प्राथमिकतामा राखी अगाडि बढाउने प्राधिकरणले बताएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 5 खेर्मुको राधीसना जलविद्युत केन्द्रको सब स्टेशनबाट 33 केबी विद्युत प्रसारण लाइन चामे गाउँपालिका 1 साक्रियो 33 11 केबी सब स्टेशनमा पुगेको छ। सब स्टेशनबाट 11 केबी लाइन सदरमुकाम चामे हुँदै पुर्याइएको प्राधिकरणले जनाएको छ।
मिथिलाञ्चल क्षेत्रले संस्कृतिको संरक्षणको लागि पहिलेदेखि नै चाडपर्वहरूको आड लिएको पाइन्छ। जीवनको आदर्श र कलात्मक पक्षहरूलाई चाडपर्वसँग गाँसेर राख्ने मैथिली समाजमा कुनै न कुनै पर्वको रमझम हुन्छ। यसै क्रममा ससाना माटाका आकर्षक मूर्तिहरू बनाई मनाइने सामा चकेवा पर्वले कार्तिक महिनाको सन्ध्याकालीन शीतल वातावरणलाई मनमोहक एवं सङ्गीतमय बनाइरहेको छ।
मिथिलाञ्चलवासी अहिले लोक पर्व सामा चकेवाको अवसर पारेर माटोबाट निर्मित कलात्मक मूर्ति सहित लोकगीतको भाकामा झुमिँदा सन्ध्याकालीन शरद ऋतुको शीतल वातावरणलाई मनमोहक बनाइरहेको छ। कार्तिक शुक्ल पञ्चमी अर्थात् छठको खरनाबाट सुरु भई 10 दिनसम्म यो पर्व मिथिलाञ्चलमा मनाउने गरिएको छ। कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चकेवा पर्व मनाइन्छ। यो पर्वको वास्तविक नाम श्यामा चकेवा रहे पनि लोक भाषामा यसलाई सामा चकेवा भन्ने गरिन्छ। सामा चकेवामा श्रीमान श्रीमतीको सम्बन्धमा चुगली लगाउने चारु वक्र पात्र अर्थात् चुगलाको जुङ्गालाई डढाउने गरिन्छ। बहिनी मिलेर आगो लगाई डढाउँदै घृणाले गीत गाउँछन्। यसका साथै आफ्नो भाइको पुरुषार्थको गीतकै माध्यमबाट प्रशंसा समेत गर्ने गर्दछन्। कार्तिक पूर्णिमाका दिन बहिनी आफ्नो भाइलाई निमन्त्रणा दिन्छन्। भाइले घुँडामा राखेर सबै मूर्ति तोड्छन् र ती मूर्तिहरूलाई जोतेको खेतमा विसर्जन गरिन्छ। बहिनीले भाइलाई चिउरा, दही, मिष्ठान्न, सक्खरको भोजन गराउँछन्। यसलाई मैथिलीमा फारभरी भन्ने गरिन्छ। सामा चकेवा पर्वलाई भाइ बहिनी बीचको आगाध प्रेमको प्रतीकको रूपमा लिइन्छ। पछिल्लो समय समाजमा बढ्दै गइरहेको कटुताका बीच यो पर्वले प्रेमको सन्देश दिने गरेको छ।
खरना के दिन से हमसब सामा बनबै छियै, सामा खेलै छियै। मतलब भाइ बहिनके ई भेलै सामाके पर्व, तऽ सामा बनैली, चकबा रहल तऽ भाइके फोड़ैली, चुगला रहल तऽ ओकरा नहि फोड़ैली, आओर वृन्दावन रहल तऽ अपन रीति रिवाज से सामा उमा खेल के पूर्णिमाके दिन, जाहि दिन पूर्णिमा पड़ल ओ दिना सामाके सजा बजा के हमसब विदा कैली बेटी जकाँ।
सामा चाहिँ खरना दिनदेखि स्टार्ट हुन्छ। यो सामा विशेष गरी महत्त्व भाइको लागि खेलिन्छ। अनि यो खरनादेखि स्टार्ट भएर पूर्णिमासम्म खत्तम हुन्छ। जस्तो सामा एउटा बेटी जस्तो आइन्छ, सामालाई जस्तो बेटी मानिन्छ, बेटी जस्तो आइन्छ, त्यसो पूर्णिमाको दिनमा त्यसलाई बिदा पनि गरिन्छ। जस्तो बेटीलाई बिदा गरिन्छ त्यस्तै खोइँचहरू सामान दिएर त्यसरी बिदा गरिन्छ।
परम्परा से बनि आयल है जे भाई बहिनके पबनी होइ है। हाँ, भाई बहिनके पबनी है सामाके 25-50 वर्षों से बेसिए से मतलब बाबा दादा के अगाड़िए से हो रहल है ई सामा चकेवा के गीत। हाँ, तऽ जेना बाबा दादा से पहिले से भऽ आयल ओहने हमसब खेलै छियै, करै छियै, अपना बाल बच्चाके सिखाबै छियै एहि रूपसँ खेलैके लागि।
पछिल्लो समय मिथिलाञ्चलको लोक पर्वको रूपमा रहेको सामा चकेवा पर्व लोपोन्मुख अवस्थामा पुगेको छ। यस्ता लोक पर्वहरूलाई जगेर्ना गर्न सके मधेसको पर्यटन क्षेत्रको विकासमा समेत सहयोग पुग्ने भएकाले सामा चकेवा पर्वको संरक्षणतर्फ राज्यले समेत चासो देखाउनु आवश्यक रहेको कतिपयको भनाइ छ। भगवान कृष्णका छोरा साम्ब र छोरी श्यामा बीचको स्नेहको प्रतीकको रूपमा यो पर्वलाई लिइन्छ। यो पर्व श्यामा र साम्ब बीचको अगाध स्नेहकै स्मरणमा मिथिलाञ्चलमा मनाउने गरिएको हो। सामा चकेवा पर्वको विषयमा पद्म पुराण, स्कन्द पुराण लगायतका धार्मिक ग्रन्थहरूमा पनि उल्लेख छ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सामा चकेवा पर्वले आदर्श समाज निर्माण गर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषद्वारा जनकपुर धाममा आयोजित सामा चकेवा मूर्तिकला निर्माण कार्यशालाको आइतबार उद्घाटन गर्दै मुख्यमन्त्री सिंहले सामा चकेवा पर्वले आदर्श समाज निर्माण गर्ने बताउनु भएको हो। मुख्यमन्त्री सिंहले मधेसका पर्व तिहारले सामाजिक सम्बन्धलाई सुदृढ बनाउन तथा नयाँ पुस्तामा आत्मानुशासन तथा समूहबद्ध भएर काम गर्ने संस्कार र चेतना दिनुका साथै असल जीवनशैलीको अभ्यासको लागि प्रेरित गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले सामा चकेवा पर्वले भाइ बहिनी बीचको स्नेहलाई प्रकट मात्र गर्ने नभएर टोल छिमेकसँगको कसिलो र सार्थक सम्बन्ध र त्यसबाट सकारात्मक परिणाम खोज्ने रीति रहेको भन्दै पर्वका क्रममा उधिन्ने विषयवस्तु, परिवेश र पात्रहरूले आदर्श समाज निर्माणको परिकल्पना गरेको बताउनुभयो। उहाँले सांस्कृतिक तथा परम्परागत पर्व तिहारको प्रवर्धन गर्ने प्रतिबद्धता जनाउनुभयो।
हो, छठ हो, हमेशा हमर अहाँके जीवन शैली से जुड़ल छै। सामा चकेवा मानि लिअ ओ महिला दीदी बहिन जतेक छै घरके समाजके ओ सब एकठाम बैठ के एक घंटा ओ गीत नाद करैत, ओ एक घंटा मूर्ति बनबैत, एकठाम ओकरा एकटा इंटर कनेक्शन, एकटा जे एक दोसरमे भाईचारा जे बनल, एकटा दोसरमे हमर अहाँके पड़ोसी लगाइत अपन घरे परिवारमे एकटा रिलेशन और डेवलप करैत जाइत रहै। ओहि रिलेशन डेवलपके कारण रहै जे कि हमर अहाँके घरके सभ्यता संस्कृति, हमर अहाँके बच्चाके जे।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमुनि हार्तमशालीले अनुसन्धान, सृजना र सम्मान गर्ने उद्देश्यले सामा चकेवा सम्बन्धी कार्यशाला आयोजना गरिएको भन्दै मूर्तिकलामा निपुणताबाट जीविकोपार्जनको अवसर जोड्न सक्ने धारणा राख्नुभयो। उहाँले कार्यविधिबाट नभएर ऐनबाटै मधेसमा प्रज्ञा प्रतिष्ठान गठन गर्न सुझाव दिनुभयो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रममा मन्त्री चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको दावी गर्नुभएको छ। उहाँले नेपाल भारत बीचको खुला सिमानाले पनि ड्रग्स सप्लाई हुन सहज हुने गरेको तर्क गर्नुभयो। नेपालमा विद्यालय स्तरबाट चुरोट सेवन गर्ने र युवा अवस्थामा ड्रग्स सेवन गर्ने क्रम बढ्दो रहेकाले उहाँले नियन्त्रणको आवश्यकता औलाउनु भएको छ। मन्त्री चौधरीले नियन्त्रणको लागि विभिन्न ऐन कानून भए पनि नपुगेको धारणा राख्नुभयो। नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुला सीमानाका कारण बढी ल्याइने गरेको अवस्थामा नियन्त्रणको लागि दुई देशको बीचको सामूहिक प्रयासबारे छलफल भएको पनि बताउनु भएको छ। मन्त्री चौधरीले नेपालमा ड्रग्सको समस्या धेरै नै नरहेकाले समस्या समाधानको लागि भारत सरकारसँग सहयोगको आग्रह गर्नु भएको छ।
खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले राम्रो सन्देशसहित राम्रो काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडितको पैसा फिर्ता गराउन सरकारको कदम अघि बढेको दावी गर्नुभयो। उहाँले अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको उल्लेख गर्नुभयो। गल्ती गर्नेहरू ठूला राजनैतिक दलहरू नै भए पनि सरकारले नछोड्ने उहाँको भनाइ छ। जुलुस आन्दोलन गरेर सहकारी पीडितले न्याय नपाउन् भन्ने हेतुबाट काम भइरहेको रासोपा लक्षित उहाँको टिप्पणी थियो। वर्तमान सरकारले गल्ती गर्नेलाई छुट नदिने भन्दै मन्त्री यादवले ढोरपाटनका मेयर नेकपा एमालेबाट रहेको र एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री भए पनि सहकारीको रकम अपचलन गरेको आरोपमा मेयरलाई अनुसन्धानमा ल्याइएको बताउनुभयो। उहाँले सरकारले भनेको काम पूरा गरिरहेको र काठमाडौँ उपत्यकावासीलाई दशैं अघि नै पानी खुवाउन सफल भएको दावी गर्नुभयो।
मेरै मन्त्रालयमा तपाईँले अवगत नै छ, मेरै मन्त्रालय अन्तर्गत म खानेपानी मन्त्रालय जुन जिम्मेवारी सम्हालेको छु, त्यो मन्त्रालय अन्तर्गत करिब देशभरिमा 5 अरब 75 करोडको क्षति भयो। त्यो क्षतिको बावजुद पनि हामीले चाहिँ काम गरेर देखाएको छौँ। आज काठमाडौँ उपत्यका वासीलाई समयमा मेलम्चीको पानी ल्याइदिए हामीले। हामी भनेको थिएँ कि दसैँभन्दा अगाडि काठमाडौँ उपत्यकावासीलाई हामी पानी खुवाउँछौँ पनि खुवाए।
साधारण सभाले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजे को अध्यक्षमा पुनः प्रदीप राज पन्तलाई निर्विरोध चयन गरेको छ। विक्रम सम्वत 2053मा स्थापना भएको सो समूह फोटो पत्रकारको पहिलो छाता संगठन हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्ड भवनमा अनाधिकृत रूपमा बनाइएको पर्खाल भत्काइएको छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले समेत पर्खाल अनाधिकृत रूपमा बनाइएको फैसला सुनाएपछि ललितपुर महानगरपालिकाले आइतबार डोजरले सडकतिरको पर्खाल भत्काएको हो। 2073 साल पुस 18 गते अनाधिकृत रूपमा बनाइएको भवनको पर्खाल सर्वोच्च अदालतले भत्काउने आदेश दिएपछि डोजर चलाएर भत्काइएको ललितपुर नगर प्रहरी प्रमुख सीताराम हाच्छुतले जानकारी दिनुभएको छ।
राष्ट्रिय सहकारी बोर्डबाट 2073 साल 9 महिना 18 गते मापदण्ड विपरीत यो बनाएको कारणले गर्दाखेरि त्यो बेला तत्कालीन उपमहानगरपालिका थियो हाम्रो त्यहाँ। त्यो बेलामा 9 महिना 18 2073 सालमै यो भड्काउनु भनेर आदेश भएको अनुसार आज फेरि सर्वोच्च अदालतबाट, जिल्ला अदालतबाट पनि सबै मुद्दा उहाँलाई हानेको कारणले गर्दाखेरि आज हामीले यो मापदण्ड विपरीत बनाएको संरचना भड्काएको हो।
पर्खाल भत्काउने क्रममा ठूलो संख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। यसबीच स्थानीयवासीले पनि बोर्ड भवनले आफूहरूको घर जाने सडक समेत मिच्ने काम गरेको भन्दै असन्तुष्टि जनाएका छन्।
विवाह पञ्चमी महोत्सवको लागि भारतको अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाम आउने भएका छन्। आइतबार विवाह पञ्चमी महोत्सव तयारीको क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठकमा जानकारी गराइएको हो। विवाह पञ्चमी महोत्सवबारे जानकारी दिँदै जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव मनाउन लागि र जनकपुरमा 17 गते अयोध्याबाट जन्ती आउने र 22 गतेसम्म जनकपुरमा बस्ने तालिका सुनाउनुभयो। उहाँले जन्तीको स्वागतमा जनकपुरवासीले कुनै कमी नराखेर भव्य र सभ्य स्वागत गर्ने बताउनुभयो।
सिय रघुवीर विवाह जे गाबै सुनही तिन्हु सदा उछाहु मंगला यतन राम जसु। त्यो रामायणकालीनको विवाह हामी यहाँ अवलोकन गराउँछु। सबलाई धन्य र आफू पनि कृतार्थ हुन्छु। विवाह महोत्सव हामीहरूको एउटा महान पर्वको रूपमा छन् जनकपुरवासीको। यसमा लाखौँ लाख श्रद्धालु भक्तजनहरू आउँछन्। उहाँहरूको पनि स्वागत सत्कारको हामीहरू स्थानीय सरकार, प्रदेश सरकार, स्थानीयवासीसँग आग्रह गरेछु र मलाई लाग्दैन कि भव्य र सभ्य स्वागतमा हामीहरू कुनै कमी गर्छु विवाह पञ्चमीमा।
विवाह पञ्चमी महोत्सवको लागि जनकपुर धाममा तयारी तीव्र बनाइएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पंकज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका सम्पत राय लगायतका व्यक्ति जयन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले जानकारी दिनुभयो। अयोध्याबाट जयन्तीको अगुवाई राम मन्दिर ट्रस्टका सचिव चम्पत रायले गर्ने बताइएको छ। जयन्तीमा मणिराम छाउनीका उत्तराधिकारी महन्त कमल नयन दास, ऋषिकेशका महन्त डाक्टर रामेश्वर दास, दिगम्बर अखाडाका महन्त सतुवा बाबाको आश्रमका मुख्य महन्त लगायत 500 बढी सहभागी हुने बताइएको छ।
25 वर्षअघि कक्षा 11 र 12 मा भर्ना भएका तर पढाइ पूरा गर्न नसकेका विद्यार्थीहरूले मौका परीक्षा दिन पाउने भएका छन्। अर्थात् 2056 साल यताको कक्षा 11 र 12 का परीक्षार्थीहरूले मौका परीक्षा दिन पाउने भएका हुन्। मौका परीक्षामा सहभागी हुन इच्छुकहरूलाई 2081 साल मङ्सिर 27 गतेसम्म सम्बन्धित विद्यालय मार्फत परीक्षा फारम भर्न राष्ट्रिय परीक्षा बोर्डले भनेको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार कुनै विषयमा अनुत्तीर्ण भएका, परीक्षामा अनुपस्थित भएका वा अक्षराङ्कन पद्धतिमा पुरानो ग्रेडिङ प्रणाली अनुसार डी र ई ग्रेड प्राप्त गरेकाहरूले मौका परीक्षा दिन पाउनेछन्। जति विषयमा फेल भएका विद्यार्थीहरूले पनि मौका परीक्षा दिन पाउनेछन्। साथै प्रयोगात्मक विषय मात्र बाँकी रहेका विद्यार्थीले मौका परीक्षा दिन पाउनेछन्। कक्षा 12 को लागि रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 56 वा सोभन्दा बढी र 77 वा सोभन्दा कम भएकाले मौका परीक्षाको फारम भर्न पाउनेछन्। यसैगरी कक्षा 11 को लागि रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 56 वा सोभन्दा बढी र 76 वा सोभन्दा कम भएकाहरूले अन्तिम एक पटकको लागि मौका परीक्षा दिन पाउनेछन्। यस्ता विद्यार्थीको संख्या करिब 14 लाख रहेको छ। आवेदन फारम प्राप्त भइसकेपछि मौका परीक्षाको तालिका सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। पुराना विद्यार्थीहरूको परीक्षा पुरानै पाठ्यक्रम अनुसार हुने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
नेपाल राष्ट्र बैंकले आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकको अनुसार अमेरिकी डलर एकको खरिद दर 134 रुपैयाँ 71 पैसा र बिक्री दर 135 रुपैयाँ 31 पैसा कायम गरिएको छ। युरोपियन युरो एकको खरिद दर 144 रुपैयाँ 39 पैसा र बिक्री दर 145 रुपैयाँ 3 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपैयाँ र 9 पैसा र बिक्री दर 174 रुपैयाँ 86 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 153 रुपैयाँ 85 पैसा र बिक्री दर 154 रुपैयाँ 53 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 88 रुपैयाँ 68 पैसा र बिक्री दर 89 रुपैयाँ 7 पैसा। क्यानेडियन डलर एकको खरिद दर 96 रुपैयाँ 85 पैसा र बिक्री दर 97 रुपैयाँ 28 पैसा। सिङ्गापुर डलर एकको खरिद दर 101 रुपैयाँ 57 पैसा र बिक्री दर 102 रुपैयाँ 2 पैसा निर्धारण गरिएको छ। जापानी ऐन 10 को खरिद दर 8 रुपैयाँ 83 पैसा र बिक्री दर 8 रुपैयाँ 86 पैसा। चिनिया युवान एकको खरिद दर 18 रुपैयाँ 76 पैसा र बिक्री दर 18 रुपैयाँ 85 पैसा। साउदी अरेबियन रियाल एकको खरिद दर 35 रुपैयाँ 87 पैसा र बिक्री दर 36 रुपैयाँ 3 पैसा। कतारी रियाल एकको खरिद दर 36 रुपैयाँ 95 पैसा र बिक्री दर 37 रुपैयाँ 12 पैसा कायम भएको छ।
सुनको भाउ आइतबार तोलामा 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आइतबारको लागि सुनको भाउ प्रति तोला 1,66,000 रुपियाँ तोकेको थियो। यसअघि शुक्रबार नेपाली बजारमा सुनको मूल्य 1,66,500 रुपियाँ रहेको थियो। त्यसअघि कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च 1,71,000 रुपियाँ पुगेको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1980 रुपियाँ रहेको चाँदी यस दिन 1960 मा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा आएको उच्च गिरावटले नेपालमा प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा दैनिक मूल्य समायोजन हुँदै आएको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको तालिबान सरकारले अजरबैजानमा सोमबारदेखि सुरु हुने संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन शिखर सम्मेलन अर्थात् कोप 29मा भाग लिने भएको छ। सन् 2021मा सत्ता कब्जा गरेको विद्रोही समूह तालिबानले अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। सन् 2021 पछि तालिबान सहभागी हुने यो नै सबैभन्दा ठूलो र पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हुनेछ। तालिबान सरकारका प्रवक्ता अब्दुल कहल वाल्कीले आफ्नो सरकार जलवायुका मुद्दामा गम्भीर रहेकाले कोप 29मा भाग लिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तान जलवायु परिवर्तनको कारण हुने जोखिमको छैठौं स्थानमा छ। तालिबान अधिकारीहरूले राजनैतिक घटनाको कारण आफूहरूलाई अन्तर्राष्ट्रिय जलवायु वार्ताबाट रोक्न नहुने बताउँदै आएका छन्। तालिबानको राष्ट्रिय वातावरण संरक्षण एजेन्सीका अधिकारीहरूले जलवायु परिवर्तनलाई राजनीतिकरण गर्न नहुनेमा बारम्बार जोड दिँदै आएका छन्। तालिबानको कब्जाको कारण रोकिएका वातावरणसँग सम्बन्धित परियोजनाहरू पुनर्स्थापना गर्न पनि अधिकारीहरूले आग्रह गरेका छन्।
कतारले इजरायल हमास बीच निर्वाह गर्दै आएको मध्यस्थताको भूमिकाबाट अलग भएको घोषणा गरेको छ। युद्धविरामको पहल गर्दै आएको कतारले अब इजरायल र हमासले वार्ताको लागि इच्छा व्यक्त नगरेसम्म मध्यस्थता नगर्ने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले कतारमा हमासका नेताहरूको उपस्थितिलाई नस्वीकार्ने स्पष्ट गरेपछि कतारको निर्णय सार्वजनिक भएको छ। हमासले युद्ध अन्त्यको प्रस्ताव नमानेको भन्दै अमेरिकाले अब कतारमा हमासको उपस्थिति अस्वीकार्य हुने स्पष्ट गरेको छ। कतारको विदेश मन्त्रालयले निकालेको विज्ञप्तिमा 10 दिन अघि नै सबै पक्षलाई सूचना दिएर वार्ता निष्कर्षविहीन भएमा मध्यस्थताको भूमिकाबाट अलग हुने जानकारी दिएको र त्यही अनुसार अलग भएको उल्लेख गरेको छ। हमासले सन् 2012 देखि कतारको राजधानी दोहामा आफ्नो राजनैतिक कार्यालय चलाइरहेको छ। असल नियतका साथ सम्झौता गर्न अस्वीकार गरेको कारण देखाउँदै हमासलाई दोहाको राजनैतिक कार्यालय बन्द गर्ने अमेरिकी आग्रहमा कतार सहमत भएको समाचार सार्वजनिक भएका छन्। तर कतारको विदेश मन्त्रालयले ती विवरणहरू गलत भएको बताएको छ। हमासका अधिकारीहरूले भने यो दावी अस्वीकार गरेका छन्। कतारले दोहामा कार्यालय हुनुका मुख्य उद्देश्य वार्ताको संचार सहजीकरण गर्नु हो, जसले विगतमा युद्धविराम गराउन पनि सफलता हासिल गरेको भनेको छ। गएको अक्टोबरमा हमासले इजरायली भूमिका आक्रमण गरेपछि प्रभावितहरूलाई जोखिम क्षेत्रबाट हटाउन, राहत पुर्याउन र युद्धबन्दी रिहाईसँगै युद्ध रोक्न कतारले मध्यस्थताको काम गर्दै आएको छ।
अब पालो खेल समाचारको। संयुक्त इमिरेट्स युएईमा चलिरहेको आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालले थाइल्याण्डलाई 106 रनले हराएको छ। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको थाइल्याण्ड 16 ओभरमा 33 रनमै अल आउट भयो। थाइल्याण्डका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 6 जना ब्याटरले त खाता पनि खोल्न सकेनन्। नेपालका कुसुम गोदारले 3, रिया शर्मा र रचना चौधरीले समान 2 तथा कप्तान पूजा महतोले 1 विकेट लिए। यसअघि युएई स्थित सेभेन्स स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाए। नेपालका लागि साना प्रवीणले सर्वाधिक 53 रन बनाइन्। यस्तै सावित्री धामीले 28 र सोनी पाखरिनले 19 रन बनाए। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्याण्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराइसकेको छ। नेपाल दोस्रो खेलमा भने घरेलु टोली युएईसँग 13 रनले पराजित भएको छ। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवैत र थाइल्याण्ड सहभागी छन्। प्रत्येक टोलीले एक अर्कासँग 2-2 खेल खेल्नेछन्। सहभागी 4 टोली मध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपको लागि छनौट हुनेछ। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको लागि कानुनी बाटो खुलेको छ। एनपीएल रोकी पाऊ भनी आमिर अख्तरले दायर गरेको मुद्दामा आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश दिन नपर्ने भनेपछि एनपीएल आयोजनाको लागि कानुनी बाटो खुलेको हो। एनपीएलमा आफ्नो अधिकार दावी गर्दै अख्तरले कार्तिक 23 गते दायर गरेको रिटमा न्यायाधीश हरिफ्याँको एकल इजलासले उक्त विपक्षी क्यानसँग लिखित जवाब माग गरेको छ। जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अख्तरले दायर गरेको रिटमा माग गरिएको एनपीएल आयोजना रोक्न अन्तरिम आदेश सर्वोच्चले नदिएको हो। क्यानले मङ्सिर 16 देखि पुस 6 गतेसम्म एनपीएल आयोजना गर्ने घोषणा गरेको छ। विगतमा नेपाल प्रिमियर लिग नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेको अख्तरले एनपीएल नाममा आफ्नो दावी गर्दै गत महिना क्यानलाई सहमति गर्न 7 दिनको अल्टिमेटम दिएका थिए। क्यानले त्यसमा कुनै चासो नदेखाएपछि अख्तर सर्वोच्च गएका हुन्। एनपीएलका सहभागी 8 टोलीले खेलाडी अनुबन्ध गर्ने लगायतका अन्य तयारी अघि बढाइरहेका छन्।
पाकिस्तानले 22 वर्षपछि अस्ट्रेलियामा एक दिवसीय क्रिकेट श्रृङ्खला जितेको छ। अस्ट्रेलियासँगको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेर पाकिस्तानले 22 वर्षपछि यो सफलता हात पारेको हो। आइतबार भएको तेस्रो तथा अन्तिम खेलमा अस्ट्रेलियालाई 8 विकेटले हराउँदै पाहुना टोली पाकिस्तानले एक दिवसीय श्रृङ्खला 2-1 ले जितेको हो। अस्ट्रेलियाले दिएको 141 रनको झिनो लक्ष्य पाकिस्तानले 26 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गरेको हो। पाकिस्तान सैब अयुबले 42, अब्दुल्ला सफेकले 37 रन बनाए। अस्ट्रेलियाका लेन्स मरिसले 2 विकेट लिए। यसअघि घरेलु मैदान पर्थमा टस हारेर ब्याटिङको निम्तो पाएको अस्ट्रेलिया 31 ओभर 5 बलमा 140 रनमा अल आउट भयो। अस्ट्रेलियाका सेन अबोटले सबैभन्दा धेरै 23 रन बनाए। पाकिस्तानका शाह अफ्रिदले र नसीम शाहले 3-3 विकेट लिए। एक दिवसीय श्रृङ्खलाको पहिलो खेल अस्ट्रेलियाले 2 विकेटले जितेको थियो। यस्तै दोस्रो खेल पाकिस्तानले 9 विकेटले जितेको थियो। पाकिस्तानले 22 वर्षपछि अस्ट्रेलियामा एक दिवसीय श्रृङ्खला जितेको हो। यसअघि पाकिस्तानले सन् 2002 अस्ट्रेलियामा घरेलु टोलीसँगको एक दिवसीय श्रृङ्खला जितेको थियो। अब अस्ट्रेलिया र पाकिस्तानबीच आउँदो बिहिबारदेखि 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानतर्फ। अजरबैजानको राष्ट्रपति इल्हाम अलिएभको निमन्त्रणामा कोप 29 सम्मेलनमा सहभागी हुने, शुक्रबार स्वदेश फर्कने।
रवि लामिछाने र छविलाल जोशी सहित 4 जनाले थप 13 दिन हिरासतमै राखेर अनुसन्धान गरिने। सम्पत्ति शुद्धिकरण र सहकारीको रकम अपचलनमा एकसाथ अनुसन्धान।
मानव तस्करीको आरोपमा कोशीका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि पनि अनुसन्धान हुने, 2 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतको अनुमति।
बाढी पहिरो बिमामा 10.5 अर्बको दाबी पर्दा 47 करोड मात्र भुक्तानी। कम्पनी भन्छ कागजात पुगेका दाबी भुक्तानीमा ढिलो भएको छैन, बीमा प्राधिकरणले निगरानी गर्दै।
हिमाल पहाडीको जिल्ला मनाङको पर्यटक स्थल तिलिचोताल आधार शिविरमा पुग्यो राष्ट्रिय प्रसारणको विद्युत। धार्मिक पर्यटक क्षेत्रलाई उज्यालो बनाउने प्राधिकरणको अभियान।
तालिबान सरकारले अजरबैजानमा हुने कोप 29मा भाग लिने। जलवायु परिवर्तनलाई राजनीतिकरण गरेर विश्व जलवायु वार्ताबाट रोक्न नहुने अभियन्ताहरूको तर्क।
र आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालसँग थाइल्यान्ड 33 रनले सीमित। साना प्रवीणको अर्धशतकसँग 106 रनको फराकिलो जित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।